अनि तपाईँको श्रीमान अर्काको श्रीमतीसँग सुत्दा नि तपाईँले कसरी तपाईँको श्रीमानलाई थाहा भएन त तपाईँलाई?
मलाई एकदम थाहा थियो तपाईँ यस्तो नहुनु न, उसको श्रीमान छ, जे जसो भए पनि घर ढल्छ, किन लाटो सोचो यस्तो गरेको, भोलि समाजलाई तपाईँले यसरी नहेप्नु, मलाई त हेप्नुहुन्छ, मेरो माइती नभएर तपाईँले यति साह्रो गर्नुभएको, तपाईँ जहाँसुकै जानु जे गर्नु, म पुलिस केस लगाएर हुन्छ कि मिडिया लगाएर हुन्छ कि जसरी भए पनि म तपाईँलाई निकालेर म जे गर्छु मेरो मनमा छ भन्दाखेरि उसले पुलिस केस गरे पनि म तयार छु, छातीमा गोली हाने पनि म तयार छु, जेलमा ठोके पनि म तयार छु, मलाई के अरे जे गर्छस् म तयार छु, रेबिना त मेरो जिन्दगीभरि म छोड्दै छोड्दिनँ, तँलाई म फ्याँक्छु भनेर मलाई एकदम धम्की दिने, मलाई नटेर्ने, मैले थाहा पाइ पाइ त्यसको मेरो बिस्तारा छोडेर त्यसको त्यो केटीको उमा जाने।
त्यसको बिस्तारा। दर्शकबिन, माथिल्लो घरको श्रीमानले तल्लो घरकी अर्कै श्रीमती लिएर फरार भए। माथिल्लो घरको श्रीमानको श्रीमती यहाँ छ सन्चो बिका भने रेबिका राई लिएर गएको छ। तर अब रेबिका राई होइन, रेबिका बिक्क भनेर चाहिँ बोलाउँदा केही फरक पर्दैन, उहाँहरू सँगै छ भन्ने खालको उहाँको कुरा छ। र नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यो चाहिँ सङ्खुवासभा जिल्ला सिलिचोङ, सिलिचोङ कहाँनिर?
चारमा छम्बिया टोल सर।
अनि हजुरको नाम के हो?
मेरो गीता रसाइली हो सर।
ए के त लगेको हो तपाईँको भेनाले अर्को केटी?
हजुर, लानुभएको हो।
तपाईँको भेना हो?
भिनाजु हजुर, मेरो आफ्नै भिनाजु हुनुहुन्छ, काइँली भिनाजु हुनुहुन्छ उहाँ।
भेनाजु।
हामी दिदीबहिनी 6 जना हौँ। हाम्रो दाजुभाइहरू कोही पनि हुनुहुन्न। एकजना बुवा हुनुहुन्छ 76 वर्ष पुग्नु भएको, मम्मी हुनुहुन्न। अनि जति बेला पनि जे होस् भिनाजुको अहिलेसम्म त्योभन्दा अगाडि राम्रो थियो, परिवारमा व्यवहार ठिक थियो। हामी अब परिवार अब ससुराली घर त्यहीँ नै, दिदीको घर त्यहीँ नजिकै हो होइन, हामीले देख्दा राम्रो थियो उहाँहरूको व्यवहार। जब यो रेबिना राईसँग लागेपछि चाहिँ जति बेला पनि आफ्नो गल्तीलाई होइन भन्ने, अनि ससुरालीलाई अरूलाई गाउँलेलाई भन्दा पनि ससुरालीलाई तिमीहरूले मलाई गरी खान देऊ न भन्ने, सालासालीलाई हप्काउने, ससुरा सासू अब नभए पनि बुवालाई नराम्रो व्यवहार देखाउने, अनि वरिपरि समाजले देख्दाखेरि पनि यही परिवारले मलाई गरी खान नदिएको भन्ने त्यस्तो स्वभावद्वारा चाहिँ उहाँ अगाडि बढ्नु भएको थियो।
ल तपाईँको भेनालाई भन्नु, यहाँ त्यहाँ पर हेरेर भन्नु तपाईँको भेनालाई, लु भन्नु त के भन्नुहुन्छ भेनालाई?
अब के भन्नु त, उहाँले चाहिँ आउनुपर्छ जसरी पनि। परिवार अहिलेसम्म बेपत्ता बनाएको छ, अर्काको बच्चाको आमाले होइन लिएर दुईजना त्यो ठाउँमा गएको छ। जहाँ भए तापनि जसरी पनि दिदी र दुईजना नानीहरू छन्, तिनीहरूको व्यवस्था उहाँले गर्नुपर्छ। उहाँहरूलाई बाँचुन्जेल अब मिलेर बस्छु, उहाँको इच्छा के छ त्यो सामु आउनुपर्छ, दिदीलाई भेट गर्नुपर्छ। आफ्नो परिवार
अब सौता लगाइदियो तपाईँको दिदीले, मिल्छ त दुईजना?
त मिल्ने कुरै छैन, मिल्नु पनि हुँदैन। अब मिलेर राख्छु भन्ने कस्तो आउँछ, उहाँको अब सोचहरू कस्तो हुन्छ, तर दिदीको सामु उहाँ एकचोटि आउनै पर्छ। हजुर
तपाईँको दिदीलाई त धम्की दिँदो रहेछ त, ससुरालीहरूले काट्छु तँलाई काट्छु मिडियालाई भने भन्ने खालको अभिव्यक्ति छ भन्ने खालको के हो यो चाहिँ?
हजुर, यो साँच्चै हो। तर हेप्नु भएको माइती दाजुभाइ नभएकोले गर्दा यिनीहरूले के गर्छन् भनेर चाहिँ उहाँको सोच त्यस्तो भएको हो। तर हामीले चाहिँ अब दिदीलाई राम्रै व्यवहार गर्नुभएको छ भनेर टाढा टाढा किन यस्तो कार्य गर्नु, पछि सुधार्नुहुन्छ होला, उहाँको स्वभावहरू बानी व्यवहार सबै राम्रो हुन्छ भनेर हामी चाहिँ प्रतीक्षामा बस्यौँ। तर प्रतीक्षामा रहँदा रहँदै धेरै वर्ष बितेको कारणले अहिले चाहिँ विभिन्न प्रमाणहरू पनि फेला परेको छ। प्रमाणद्वारा चाहिँ सबैलाई प्रत्यक्ष भएको छ। अनि अब गाउँले छरछिमेक सबैजनालाई चाहिँ हाम्रो गल्ती भए तापनि अहिले उहाँहरूले पनि स्वीकार्नु भएको छ।
तपाईँको नाम के भन्नुभयो?
मेरो नन्दी रसाइली हो सर।
अनि तपाईँको श्रीमान अर्काको श्रीमतीसँग सुत्दा नि तपाईँले कसरी तपाईँको श्रीमानलाई थाहा भएन त तपाईँलाई?
मलाई एकदम थाहा थियो तपाईँ यस्तो नहुनु न, उसको श्रीमान छ, जे जसो भए पनि घर ढल्छ, किन लाटो सोचो यस्तो गरेको, भोलि समाजलाई तपाईँले यसरी नहेप्नु, मलाई त हेप्नुहुन्छ, मेरो माइती नभएर तपाईँले यति साह्रो गर्नुभएको, तपाईँ जहाँसुकै जानु जे गर्नु, म पुलिस केस लगाएर हुन्छ कि मिडिया लगाएर हुन्छ कि जसरी भए पनि म तपाईँलाई निकालेर म जे गर्छु मेरो मनमा छ भन्दाखेरि उसले पुलिस केस गरे पनि म तयार छु, छातीमा गोली हाने पनि म तयार छु, जेलमा ठोके पनि म तयार छु, मलाई के अरे जे गर्छस् म तयार छु, रेबिना त मेरो जिन्दगीभरि म छोड्दै छोड्दिनँ, तँलाई म फ्याँक्छु भनेर मलाई एकदम धम्की दिने, मलाई नटेर्ने, मैले थाहा पाइ पाइ त्यसको मेरो बिस्तारा छोडेर त्यसको त्यो केटीको उमा जाने।
त्यसको बिस्तारा। अनि उसको श्रीमानले भन्नु पर्दैन मेरो बुढा चाहिँ राति उठेर तेरो श्रीमतीको ओछ्यानमा जान्छ भनेर भन्नु पर्दैन?
भनेको सर, मैले उसको बुढालाई भन्नुभन्दा पनि त्यसको जेठानीलाई मैले के भने एकचोटि गएर मैले सोधेँ होइन, तल गएर त्यो केटीलाई सोद्धाखेरि तैँले किन यसो यसो मेरो बुढा काममा जान्छु भनेर हिँडेको मान्छे अहिले बम्बई पुग्यो अरे, तँसँगै सँगसँगै तेरो बहिनीको बिहे भयो उतै लान्छस्, जता गयो उतै लान्छस्, तैँले यस्तो गर्छस् कि गर्दिनस् भन्दाखेरि यसरी फोटो पनि खिचेको छ, तैँले के हो पारा यस्तो, मेरो बिहे दर्ता छ, नागरिकता छ, सबै कुरो, तेरो बिहे दर्ता पनि छैन, नागरिकता पनि छैन, तैँले अर्काको बुढालाई यसरी नभुल्या नझुल्या, गाउँघरमा एकदम छछुतको अलिक ऊ पनि हुन्छ होइन, के अरे अब हुन्छ यस्तो उस्तो नगर भन्दाखेरि मेरो गल्ती छैन, तपाईँको बुढा कहाँ लग्यो, डोरीले बान्नु नि त, तपाईँको बुढा मैले लगेकै छैन, तपाईँले नै आफै कहाँ के अरे खेद्नु भएको छ भन्दै उसले गल्ती नै नदेखाने।
गाउँघरमा छछुतको नि हुन्छ अलिअलि।
अनि त्यही भएर पछि मैले त्यसको जेठानी दमन्ता राई हो होइन, त्यसको जेठानीले पनि के भनी भने यो काइँलीले जहिले पनि तँलाई शङ्का गर्छ रे बिना, त्यही सन्चेसँग जा भनेर त्यसकै छेउमा भनी उसले दमन्ताले होइन, जा सबै गाउँलेले उचालेको, हजुर जा, अब तँलाई शङ्का सबैले गरे, त त्यही सन्चेसँग जा भनेर सबै गाउँलेले पनि उचाले।
ए त्यो पो रहेछ त, अपराधी त ऊ पो रहेछ त।
तर मैले अब ख्याल हो कि साँचो हो कि भनेर मैले त्यो पनि छातीमा ढुङ्गा राखेर मैले धेरै सहेँ। अनि मलाई अगाडि नै मेरो छोरोले यस्तो गाला जोडेर अब उनीहरू दुईजनाको फोटो खिचेको त मेरो छोरोले उसको ड्याडीको फोनमा त भेटेको रहेछ, तर मलाई अब मम्मीले कराउनुहुन्छ भनेर मलाई सुनाएन। पछि ऊ अरूको फोनमा पो देखेपछि अनि मैले त्यो जोडी फोटो देख्दाखेरि मलाई कस्तो लाग्यो त सर। अनि यस्तो नगर्नु, म त्यसको श्रीमानलाई सुनाउँछु भन्दाखेरि मेरो बुढा भागेर हिँडेको त्यो फोटो देखाएर अब चारपाटी यसो उसो गर्छ भनेर। अनि एउटा अब पुलिस केस गरेर चाहिँ छोडिहालेको थियो, यिनीहरू छोडाछोड भएको जस्तो लागेको थियो मलाई एक दुई महिना। तर त्यसरी जुटाउने भिडाउने चाहिँ को छ भन्दा महेन्द्र विक एउटा भनेको त्यो उसको कुसुम विक, त्यही नै अब चेली माइती पर्छ उनीहरू, तिनीहरूले अब हुलाके जस्तो भएर यता र उता। अब यो मेरो सन्चे मेरो श्रीमानको पार्टनर महेन्द्र विक, त्यो रेबिनाको पार्टनर त्यो कुसुम भन्ने रामजितको छोरी भन्ने एउटा ऊ छ हौ, त्यो त्यसले गर्दाखेरि यिनीहरूलाई भिडाएर ओहोर र दोहोर हुलाके जस्तो बनाएर मलाई यसरी छुटाएको। जतिखेर पनि मेरो श्रीमानले त्यहाँबाट चाहिँ उमेरको तुलना गर्ने।
उमेरको भन्नाले तपाईँ बुढी हो?
हजुर म 2 वर्ष 3 वर्षको कान्छो जेठो छु होइन।
10 वर्ष 20 वर्ष जेठो त अहिलेसम्म परिवार भएछ।
हजुर अनि त यति वर्ष पुगेको, त त्यति वर्ष पुगेको भनेर अहिले चाहिँ अब एकदम उमेरको तुलना गर्ने। अनि मेरो बुवा दिदी हुनुहुन्छ, उहाँहरूको घरमा जिन्दगीभरि सासभरि म टेक्दिनँ भन्ने जतिखेर पनि। अनि मेरो छोराछोरी दुईजना हो, त्यो छोराछोरीलाई म छोरा पनि चिन्दिनँ छोरी पनि चिन्दिनँ भन्ने त्यो केटीसँग लागेपछि चाहिँ छोरा 15 वर्षको, छोरी भनेको 20 वर्षको।
तपाईँको छोराछोरी कति हो? छोरा कति वर्षको? अनि छोराछोरीले त यसो मर्मत पनि गर्ने उमेर भइसकेको रहेछ त।
हजुर मर्मा तर अब लाटो सुधो भएर सर अब बाउले नै हेपिहाल्ने, अनि त्यो भएर हामीले केही पनि नगरेको। अनि मेरो श्रीमानलाई जसरी भए पनि त्यो केटी भनेको अब 2-4 पहिले हो, नानी जन्माउँदै छोड्दै नानी जन्माउँदै छोड्दै हिँडेको मान्छे हो होइन।
यसको श्रीमानले अघि भनिसक्यो त।
हजुर त्यसलाई चाहिँ अब के गरेर हुन्छ, माइतीसँग जिम्मा दिएर हुन्छ कि मेरो बुढा त मलाई अब भविष्य मेरो घरमा केही छैन, उसले त मलाई छोराछोरी जन्माएर मात्रै हुँदैन, पाल्नुपर्छ हेर्नुपर्छ।
उसको श्रीमानको नाम के पो?
उसको श्रीमानको सुभाष राई,
दर्शकबिन, हामीले अघिल्लो भिडियोमा सुभाष राईसँग नि कुराकानी गऱ्यौँ। मेरो श्रीमती पहिला पनि अर्कैसँग थियो, मैले ल्याएको हो, तर हाम्रो घरमा राम्रो थियो। अब चाहिँ यो मान्छे हुँदैन, अब चाहिँ सन्चेले लगो, अब चाहिँ झन् कति पहिले हुन्छ भनेर मलाई भिडियोमा पनि भनेको छ। र एउटा राम्रो घरबार भएको, तल घर माथिल्लो घर एकदम हेलो हाई गरेको, एउटा चेलीमाइती जस्तो बसेको, सोसरा बसेको, एकदम सन्च विक र के राई अरे रेबिना राईले एकदम त्यो गाउँमै अलिकति तरङ्गा तरिकाको बनाएर गएको छ।
रेबिना राई।
दर्शक यो भिडियो सक्दो सेयर गर्नुहोला। तपाईँले जुन जुन देशदेखि हेर्दै हुनुहुन्छ, तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो भाइरल भिडियो भने यिनीहरू भेट्न सकिन्छ। र विशेष गरी भारतको सिक्किममा, दार्जिलिङ, आसाम होइन, बङ्गलादेश चाहिँ होइन, जहाँ छ होइन, कुन ठाउँमा अरे भारतको?
सुन्न चाहिँ सुनेको सर, भारतको अब बङ्गाल, 4 बङ्गालको अब अँधेरी भन्ने ठाउँमा सुन्न चाहिँ सुनेको, मलाई चाहिँ त्यत्रो थाहा पनि छैन।
हो, त्यो अधेरी भन्ने ठाउँ, त्यहाँ हुने साथीहरूले देख्नु भने मलाई कल गर्नुहोस्, म चाहिँ यो ठाउँमा छ भन्नुहोस् है।
चाहना चाहिँ बम्बईमै गएको छ।
यदि यो भिडियो हेरेर हाम्रो सन्च विक र अर्को राइनीले चाहिँ दाइ अब के गर्नुपर्छ भनेर छलफल आउनुहुन्छ भने त्यो राम्रो कुरा हो। भागेर जित्छु भन्ने कुरा त त्यो त सपना कुरा हो। एक दिन न एक दिन त भेट भइहाल्छ, त्यतिखेर सबैभन्दा अप्ठ्यारो होला। त्योभन्दा अगाडि तपाईँहरू झन्झटमा पर्दिनँ भन्दाखेरि सिधै मलाई देवेन्द्र लिम्बूलाई कल गर्नुहोस्, अनि दाइ के गर्नुपर्छ लो छलफल गरेर हामीले मिलाइदिनुहोस् भन्यो भने त्यो पनि ठिकै छ। तपाईँको श्रीमानलाई स्वीकार्नुहुन्छ त अब?
अब सर छोराछोरी हेरेर पनि उसले अब राम्रै व्यवहार गर्छु, म यो केटीलाई छोडिदिन्छु भन्यो भने म स्वीकार्छु होइन। अब मैले त छोराछोरी पाल्न सक्दिनँ, घरमा जग्गा जमिन छैन, तर एकदम कागज बनाएर राम्रो तरिकाले उसले अब मलाई भित्रैदेखि चाहिँ माया गर्नु पर्यो। अब बाहिर बाहिर
तर त्यो रेबिका राई होइन, रेबिका राई, रेबिना राई, उसको त अब तपाईँसित बिहा त उसको त केही त बन्दैन
रेबिना छैन सर, उसको बिहे दर्ता पनि छैन, नागरिकता पनि छैन।
होइन, उसको त बन्दै बन्दैन नि
त्यो आइमाई भनेको चाहिँ एकदम बुढा टिप्दै हिँड्ने, पैसामा फसिएको, एकदम जति कमायो मेरो बुढाको धन सम्पत्ति सबै सुनको फुली चाँदीको सिक्री सबै दसैँ तिहारदेखि त सबै मेरो बुढाले उसलाई पहिरिएको हो। मलाई एक जोडी चप्पल पनि किनिदिएन,
होइन। तपाईँको श्रीमानको सुन पनि लाथ्यो,
मेरो श्रीमानले किनिदिनु भएको।
अनि कहाँदेखि पैसा भेट्यो त तपाईँको श्रीमान?
पैसा त एकदमै कमाउने मेरो श्रीमानले, एकदम पैसा कमाउने, जति के अरे काठको सामान बनाउनुहुन्थ्यो, अनि त्यो सामान बनाउने बेच्ने, मलाई नसुनाउने, जतिखेर पनि घरबाट बाहिर निस्केपछि फोनै नगर्ने मलाई त।
के गरेर कमाउँथ्यो?
अनि त्यो केटीले कन्ट्याक्टको कन्ट्याक्ट गर्ने, मेरो बुढा जता जान्छ उतै पछ्याउने, सामान बेच्न गएपछि पछि पछि हिँडिजाने त्यो आइमै। अनि त्यस्तो खालको भएर त्यो राइनी भनेको 31-32 वर्षको, मभन्दा भर्खरकी कलिलो हुनाले पछ्याएको क्या, एकदम पछ्याएको।
त्यो राईनी चाहिँ कति वर्षको थियो त्यति सुन जस्तो?
मलाई नराम्री देखेर मलाई यस्तो हेला हिंसा गरेर, तर मेरो छोराछोरी मैले एकदम राम्रो राम्रो जन्म दिएको छु, जन्माएको छु, तर खाना लाउन दिएको छैन अहिलेसम्म। हिँडेपछिदेखि फोन कन्ट्याक्ट पनि छैन मसँग। ऊ बाहिर बाहिर रमाउँदै कमाउँदै खाइराखेको छ सर। अनि
अनि तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म त अहिले अब 40 वर्ष पुगेँ, मेरो श्रीमान 38 वर्षको छ।
अनि अब रेबिका चाहिँ भर्खर 30-31 वर्षको छ, त्यही हेरेर लगेको।
हजुर होला,
फेरि कति पहिले रहेछ फेरि
हजुर अब होला सर।
होइन? अब सिधै तिन त भइगयो नि तपाईँको श्रीमानसित, 3 भयो।
मेरो श्रीमानसँग 3, मेरो श्रीमानको मामाको छोरोसँग पनि उहाँ छोयाङ भन्ने ठाउँमा 4 वर्ष घर व्यवहार भत्काइदिएको अरे उसले, जान चाहिँ गइन त्योसँग चाहिँ। 4 वर्ष घर व्यवहार बिगारिदिएर त्यो उसको श्रीमती उसको छोराछोरीलाई नहेर्ने अरे, त्यो बुढो विदेश जाँदा पनि त्यो पैसा त त्यही केटीलाई पठाउने अरे। त्यसो गरेर यो सुभाष राईसँग आइसकेपछि मात्रै तिनीहरूको घर व्यवहार पनि अहिले राम्रो भइराखेको भन्ने मैले खबर सुन्छु होइन।
राम्रो थियो त घरमा, अहिले सुभाष राईले भन्थ्यो त हाम्रो त राम्रो थियो।
राम्रो हो, एकदम राम्रो। तर अब गाउँलेहरूले पनि सबैले उचाले, सबैले नै अब यस्तो उस्तो यिनीहरू यस्तो होइन त्यस्तो होइन भन्ने मेरो छेउमा चाहिँ, तर सबैको कुरा यसो उसो गरेर मलाई डाँडै कटाएको जस्तो लाग्यो सर। अनि पहिला यहाँभन्दा उता मेरो श्रीमान यस्तो होइन, एकदमै राम्रो व्यवहार गर्ने, मलाई खाना लाउन राम्रो दिने, मलाई जेमा पनि अब सोधखोज गर्ने। जब यो केटीसँग लागेपछि चाहिँ एकरो मन बनाएर ससुराली पनि नहेर्ने, बुवा दिदीहरूसँग पनि नबोल्ने। मेरो छोरा र म भनेको पोहोर के अरे पोहोर असारमा त झन् एकचोटि त उसले एक्लै खेती गरौँ, मलाई ढुट्टो ढुट्टो कुटेर यहाँ एक महिनासम्म मेरो दाग गएन। त्यहाँबाट लात्तै लात्ताले हानेर मलाई खुकुरी प्रहार पनि गरेको थियो मेरो बुढाले त्यो केटीसँग लागेपछि। अनि खुकुरीको झट्टारो पनि हानेको थियो, तर मलाई लागेन। अनि त्यही भएर गोठ बनाएर आमा छोरा एक महिना जति चाहिँ बस्यौँ। अनि एक महिना जति बसेपछि फेरि पछि म आफै गएँ, तपाईँ यस्तो नहुनु, केले होला यस्तो भएको, हामी त यस्तो त होइन त, यो छोराछोरीलाई अब बिहेदान गर्नुपर्छ, पढाउनु पर्छ, अर्काको कुरो नसुन्नु, जति अब त्यो केटी जति पछि लागे पनि मान्छेको सबैभन्दा ठुलो कुरो इज्जत हो, यस्तो इज्जत नफेल्नु, राम्रो व्यवहार गरौँ। मैले तपाईँलाई कति सम्झाउनु कति बुझाउनु, यस्तो नहो भन्दाखेरि पनि उसले मेरो गल्ती होइन, तैँले जतिखेर पनि त्योसँग मलाई देखाउँछस्, भित्राइदे जिम्मा दे भन्ने मलाई। अनि त्यो एकछिन अब हो जस्तो पार्ने, त्यहाँबाट निक्लिजाने, त्यही केटीसँग जाइजाने, घरमा कहिले नबस्ने।
तर साह्रो दुःख लाग्यो सञ्च विका, यो कुरा तपाईँको श्रीमतीको कुरा सुनिसकेपछि मुटु पनि छिया छिया, छाती छिया छिया हुने तरिकाको चाहिँ उहाँले बोल्नुभएको छ। र यदि तपाईँको माया लागेको थिएन भने तपाईँको श्रीमतीले त्यत्रो ढुट्टो कुटु, त्यत्रो आमा छोराहरू गोठ बनाएर बस्यो, अनि फेरि पनि तपाईँले भेट्न आएर त्यत्रो सम्झायो, माया थियो श्रीमतीको, र पहिलादेखिको अब त्यत्रो बालबच्चा ठुलो भयो, माया थियो र त तपाईँलाई सम्झायो भने होइन र? यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको त्यो रेबिका कि रेबिना राईले गर्ने चाहिँ के होइन, एकछिन सुँग्ने मात्रै हो, उसले केही पनि गर्ने होइन। बच्चा जन्माए पनि तपाईँको त्यो उहाँसँग बिहा त छ, रेबिका राई कि रेबिना राईले सुन्दै हुनुहुन्छ भने उहाँसँग बिहा त छ, तपाईँ कानुनी लडाइँ लड्नुहुन्छ भने पनि उहाँ केही हुनेवाला छैन। तपाईँको त्यतिकै पनि अब गरी खाने यताउता त रहेछ होइन, तपाईँले गरी खानुहुन्छ कि कानुनी लडाइँ लड्नुहुन्छ, त्योभन्दा पहिला तपाईँ आउनुहोस्, केही हुनेवाला छैन। हाम्रो सञ्च विक चाहिँ आउनुहोस्, केही कुरा सल्लाह मसँग लिनुहोस् होइन।
तपाईँले सहजीकरण हुनेवाला छ। किन भन्दाखेरि उहाँहरू गोट गोटी जिएर बसिरहेछ, तपाईँहरू भागेर फाइदै छैन, कति चाहिँ भाग्ने तपाईँहरू है। ल यति नै गरौँ ल। ल है, अरू केही छ भन्नु?
सर अनि होइन, अब के अरे अब यदि मेरो अब श्रीमान यहाँ आएर अब मिल्छु म त्यसलाई छोडिदिन्छु, यस्तो उस्तो म पछि अन्तिमसँग नै राम्रो व्यवहार गर्छु भने ठिक छ होइन। तर अब म यसलाई छोड्दै छोड्दिनँ, म योसँग यो बिना म बाँच्दै सक्दिनँ भनौँ भने म बाउबिहामा लगाइदिन्छु सर। अब जन्म कैदै म लगाइदिन्छु, आखिरी उसलाई पनि नहोस् मलाई पनि नहोस्, मेरो छोराछोरी म सम्हालेर खान्छु।
त्यसो गर्ने पऱ्यो।
हजुर।
ल ठिकै छ।